गर्नको निमित्त स्थायी सरकारका लागि नेपाली जनताले इतिहास लेख्ने हो, इतिहास। यो देशमा आजसम्म कयौं चुनाव भए, कयौं पार्टी आए, कयौं नेता आए, कयौंले चुनाव जिते, तर कहिल्यै देशले जितेन। यसपटक देशले जित्छ, जनताले जित्छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म एउटा कुरा सम्झाउन चाहन्छु यहाँहरूलाई। मलाई दुःख परेका बेलामा, मलाई आपत परेका बेलामा, म काल कोठरीमा बसेका बेलामा तपाईँले आँखाबाट आँसु बगाएको मैले बिर्सेको छैन। मलाई अन्याय भयो भन्दा हस्ताक्षर गरेर बुझाउनु भएको मैले बिर्सेको छैन। मलाई परेको अन्याय बरु बिर्सौला, मलाई भएको अत्याचार म बिर्सौला, म आफ्नो लडाइँ लड्दै गरौँला, तर 35 वर्षसम्म यो देशलाई भइएको अन्याय चाहिँ बिर्सने छैन। एउटा सिँगै पुस्ताको भविष्य अन्धकारमा पारेर बच्चालाई गोली ठोकेर मारेको अपदस्थ सरकारको कुकृत्य बिर्सने छैन, बिर्सने छैनौँ हामी। घरबाट युवाहरूलाई रुँदै रुँदै खाडीमा बगाएको, आँसु चुहाएर गएको छोरोले खाडीमा पसिना बगाएको बिर्सने छैनौँ। उद्योग कल कारखाना बन्द गराएको, बेरोजगार बनाएको बिर्सने छैनौँ। हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। भ्रष्टाचारको चाङमा बसेर जलेको पैसालाई एआई भनेको हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। जनताले सर्वाधिक मत दिएर पठाएको जनप्रतिनिधिलाई सूचना टाँसेर संसदबाट गलहत्याएको हामी बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। 21 जना सांसदहरूले नेपाली जनतालाई भिजिट भिसामा किन बेच्यौ भनेर प्रश्न गर्दा माइक काटेर निकालेको हामी बिर्सने छैनौँ। 21 जनालाई रोक्यौ, अब 21 गते रोकेर देखाऊ। नेपाली जनताले यसपटक नेपाली जनताले साथीहो, यसपटक हामीले इतिहास रच्नुपर्नेछ। यस देशको भविष्यको चिन्ता लिनुपर्नेछ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, यस देशको भविष्यलाई यिनीहरूले बिचौलियाको हातमा बेचेका छन्। तिनको हातबाट थुतेर देश निकाल्ने र बनाउने हो। यो देश मुट्ठीभर नेताहरूको पोहा होइन। हाम्रो भाग्य, हाम्रो भविष्यमाथि खेलवाड गरेर गोली ठोकेर मारेर यो देशको शासन कब्जा गर्नेहरूलाई यसपटक मतपत्रबाट क्रान्ति गर्ने हो, क्रान्ति। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो साथ, यो माया मुटुभरि सँगालेर म यति भन्न चाहन्छु, यसरी कहिल्यै जागेको थिएन, पहिलो पटक देश जागेको छ। पहिलो पटक सिङ्गो संसारले, साथी हो सुन्नु होला, खाडीमा पसिना बगाएको होस् या युरोप अमेरिकामा दुःख गरिरहेको हरेक नेपाली यसपटक इतिहास रच्न चाहन्छ। नेपालको मात्र होइन, यस देशका नागरिकले मात्र होइन, विश्वले हेर्दैछ कि नेपाल अब परिवर्तनको बाटोमा हिँड्यो। हामी अगाडि लिएर जान्छौँ। बेथिति र विसङ्गति अर्का हामी सक्छौँ। यो देशमा एउटा खाल्टो पूर्ण 30 वर्ष लगाए, एउटा आयोजना सम्पन्न गर्न 30-40 वर्ष लगाए। अब होइन, अब त्यस्तो युगको अन्त्य गरिन्छ। आफ्नो ठेक्कापट्टा आफ्ना मान्छेलाई दिएर राज्य स्रोत दोहन गरेर कार्यकर्ता पाल्नेहरूलाई अन्तिम चेतावनी। यस देशका क्याम्पस विश्वविद्यालयहरूमा दलको पार्टी अफिस जस्तो बनाएर दलको साइन बोर्ड राखेकाहरूलाई अन्तिम चेतावनी। अब 21 गते विश्वविद्यालयहरूबाट, विश्वविद्यालय क्याम्पसहरूबाट दलको साइन बोर्ड खस्छ, यसपटक खस्छ। विद्यालय क्याम्पस र युनिभर्सिटीमा एउटै काम हुन्छ, पढाइ, पढाइ र पढाइ, राजनीति होइन।